Hello and namaste everyone, welcome to my vlog, new day new vlog है। आज चाहिँ फागुनको 21 गते चुनावको दिन र हामी चाहिँ सबैजना चारजना दाजुभाइ इनाम, हर्के, हर्क साम्पाङ, गोराईको 13 नम्बर वडाको निराजन अनि हामी चाहिँ अब भोट हाल्न जाँदैछौँ। र मेरो चाहिँ यो फर the first time हो, निराजनको पनि फर the first time हो। र यिनीहरू दुईजना चाहिँ अलिक बुढो भएको परे, यिनीहरूको चाहिँ दोस्रो तेस्रो हुनसक्छ, हाम्रो चाहिँ पहिलो हो। यसको त दोस्रो तेस्रो हुनसक्छ, इनामको पनि दोस्रो तेस्रो होला, हाम्रो चाहिँ पहिलो भोट हो। कसले जित्छ त है। ल जाँदैछौँ हामी।
भन्न सकिन्न।
धेरै पछि आफ्नो गाउँठाउँमा यसरी हिँडियो। अब चुनावको माहौल छ, अब सर्वसाधनहरू चाहिँ चलाउन पाउन्न, त्यही भएर यसरी हिँड्दैछौँ। धेरै पछि हिँडेर होला, भर्खर 5-10 मिनट भयो घरदेखि हिँडेको, थकाइ लागिसक्यो। अब फेरि जाने होला, अझै टाढा छ यहाँदेखि, फर्किने होला, साँझ त थला परिन्छ जस्तो छ यार। अब म अहिले चाहिँ आफ्नै गाउँमा छु है, 13 नम्बर वडामा। ल दामी छ नि मेरो गाउँ, हेर्नुहोस्। भोट केमा है त, भोट फर चेन्ज। त्यही हो, जति कुराकानी गरे पनि त्यही हो, थकाइ लागिसक्यो यार। यस्तरी दुःख गरेर भोट हाल्न गइन्छ, तर भोट हालेपछि लास्टमा काम गर्ने के कोहीले पनि होइन। यस्तै हो।
बाटोको हालत पनि हेरौँ,
बाटोको हालत यस्तो छ, आफ्नै वडाको हालत यस्तो छ, जनतालाई यति दुःख छ। अन्त हाम्रै वडा अध्यक्षले पनि केही गर्नु भएको छैन, उहाँको पनि अब 2 वर्ष कार्यकाल बाँकी छ, त्यसपछि हेरौँला,
नयाँलाई हेरौँला।
ल मान्छेहरू एकदम भोट हाल्दै आइराख्नु भएको छ, अब हामी पनि जान्छौँ। अब हामी आइपुग्यौँ हामी यो बनगाउँ भन्ने ठाउँमा, बनगाउँको स्कुल, सेवार बनगाउँ, बनगाउँ स्कुलभित्र चाहिँ हाम्रो भोट सधैँ यही ठाउँमा हुन्छ है, हाम्रो 13 नम्बर वडाको।
सेवार बनगाउँ,
पिच भइसक्यो, त्यो अनुसार पनि त्यो भइहाल्थ्यो नि त होइन, विकसित।
भन्न हाम्रो वडा अध्यक्षलाई के भन्न चाहन्छस्? अर्कोचोटि भोट दिन्छस् त वडा अध्यक्षलाई?
अझै छ टाइम, अझै केही वर्ष बाँकी छ, अब भयो कतिको हुन्छ विकास।
ल ल यस्तो हुँदो रहेछ है, यो बिना चाहिँ भोट हाल्न पाइन्न। ल हाम्रो भोट हाल्ने ठाउँ चाहिँ यही हो, भित्र क्यामेरा बनाउनु पाइन्छ कि पाइन्न। ल एक यहीँबाट हेरौँ है, माहौल गरम छ भित्र, ए, बाहिर मान्छे मान्छे। ल जित कसको?
कसको होला त?
लाइन असली यात्रा हाम्रो यहाँबाट सुरु हुन्छ भोट हाल्ने। ए माहौल गरम छ है,
माहौल गरम छ है, माहौल।
ल। अब भोट हाल्न भोट हाल्न आएको लाइन धेरै छ नि, खाली पेट त बस्नु भएन, खानै पर्यो यतिको त।
अबे ढक्कन खोल्न
हामीले चाहिँ निर्जनलाई वेट गर्दैछौँ, अघि नै चाहिँ त्यो आन्न भन्यो, अहिले चाहिँ आउँछु भन्दैछ। त्यही भएर निर्जन चाहिँ घरबाट अब हिँड्दै लखर लखर आइरहेको होला कि। म चाहिँ पानी बिना खान्छु, अब निर्जन आउँछ अनि हामी सँगै भोट हाल्न जान्छौँ। ल।
यहाँको मान्छे को हो अब के थाहा होला, आएर लगिदिन्छ।
ल अहिले चाहिँ केटाहरूको वेटिङमा है। ल घन्टीको ल भोट हाल्ने त्यस्तै हो, खाने हो, रमाइलो भइरहेछ है। ल
सबै सोध्न
बाले भन्छ कि त्यो
अब भोट जेमा हाले पनि अब भोक लागिरहेछ, खानु त पर्यो। माइजू आइसक्नु भएको छ है भोट हाल्न। ल माइजू आइसक्नु भएको छ भोट हाल्न। बाउ बन्द गर्नु।
जुसी छ कि जुसी पनि छैन कि।
ओ खन्चुवा डह्रो हान्दा
यता आइज।
भ।
हजुरहरूले केमा भोट हाल्नुभयो भन्नुहोस्।
त्यो भन्न मिल्दैन, गोप्य मत हो।
जसलाई हाले पनि अलि राम्रो मान्छेलाई हाल्नुभयो होला।
मैले जुन पार्टीले जित्यो त्यसैलाई हो मैले फेरि। जुन पार्टीको जित हुन्छ त्यही पार्टी हाम्रो। जय मङ्गल गरेको छु।
यहाँले कुरा बिगार्नु।
जय मूलवासीले के गर्छ अब कुरा?
ल है ल चुनाव लागेको छ।
जाम अब।
कहाँ हालिस् त?
अनि हामी त यताबाट जाने हर्केका।
बास पकौडी त फेरि।
र अब हाम्रो भोट हाल्ने कार्यक्रम सकिसकेको छ। अब चाहिँ हामी अब घरतिर लाग्दैछौँ। ल,
वडा 13मा के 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 प्रगति भएको छ त?
के छैन, अहिले जस्तो प्रगति हो भने अबको एक वर्षपछि म उठ्दैछु।
युवा, हाम्रो युवा।
अध्यक्षमा, वडा अध्यक्षमा। यो साइडमा नाला बन्छ। यो साइडमा नाला। हरेक पोल पोलमा म लाइट राखिदिन्छु।
ओके।
यो बाटो यस्तै चिल्लो हुन्छ, घर घरमा पानी बग्नेछ, खलखल खलखल खलखल।
बास, बुढोहरू साइड लागि हुन्छ अब।
युवा बाघ आइसक्यो।
युवा।
ए यी मेरो अहिले मसँग, अहिले मेरो समर्थनमा तिनजना हुनुहुन्छ, एउटा क्यामेराम्यान, दुईजना यता अगाडि, अनि म।
युवा। त्यसपछि बढ्दै जाने बिस्तारै।
बिस्तारै बढ्दै जाने।
मिनी भ्लग इनामको पनि भइरहेछ है।
पत्रकार, उहाँ चाहिँ पत्रकार हुन्छ।
पत्रकार हुन्छ हाम्रो।
यो बाटो छ यस्तो।
ए विद्या, के हो यो? कुन बाटो?
यो सब म त्यो गरिदिन्छु।
उठाइदिने होइन यार, के हो यार, एउटा चाहिँ अबको नयाँ वडा अध्यक्षमा उठ्नै पर्ने हुन्छ 1-2 वर्षमा है।
के के यो समस्याहरू के के छ, असिस्टेन्ट डायरीमा टिप है।
ल ओके ओके ओके, मैले यो सब हेरिसकेँ। ल ल, यसो हामी अब अर्को साल अब हाम्रो युवा मिसाङजी वडा अध्यक्षमा उठ्नको कारणले हामीले यसो गाउँतिर भिजिट गरे के राम्रो भएको छ कि भएको छैन भनेर।
मैले हेर्दैछु, जनताको समस्या हेर्दैछु। मैले सब भिजन, मेरो भिजन भनेको गाउँ गाउँमा राम्रो फेसिलिटी, राम्रो बाटो, राम्रो सब होस्।
बास, के हो यो? What is this? के हो यस्तो?
के हो यो बाटो? बाटो देखाउ त बाटो।
के हो यो यस्तो? यसलाई के गर्ने हो, के गरिन्छ त पछि वडा अध्यक्ष भयो भने?
यो मेरो सुरुको, मेरो फर्स्ट, म यदि वडा अध्यक्ष भयो भने मेरो फर्स्ट भिजन नै बाटो राम्रो बनाउने हो। अनि त्यसपछि म अनि स्कुल, सरकारी स्कुलहरूलाई राम्रो बनाउने हो। अनि म हस्पिटल लाइनतिर पनि जान्छु।
बास।
अनि त्यसपछि म खानेपानीको अलिक समस्या देखिरहेको छु हाम्रो 13 नम्बर वडामा।
हो, यस्तो सोच्ने युवालाई अर्कोचोटि उठ्दा चाहिँ भोट हाल्नु पर्यो है।
त्यसपछि चाहिँ मेरो खेलकुदतिर, खेलकुद यो युवाहरू युवतीहरू खेलकुदतिर अलि जो यो लागु औषधतिर लागिरहेछन् नि, तिनीहरूलाई म सुधारेर खेलकुदतिर कसरी, त्योमा मेरो मेन भिजनमा त्योमा छ है।
अब
ल।
बास, ल यति भनेपछि अब नयाँ वडा 13बाट नयाँ अब अर्को साल अब हाम्रो युवा सङ्घको लागि अध्यक्षमा उम्मेदवार हुन हाम्रो मिसाङ घरती मगर आउनुहुन्छ होला।
तपाईँहरूले साथ सपोर्ट माया दिनु पऱ्यो यसरी नै है। ल।
अब हेरौँ के हुन्छ। पछाडि चाहिँ पत्रकार छन् हाम्रो दुईजना, यिनले पनि धेरै अब त्यो गर्छन् अब हामीलाई साथ सहयोग।
दुईजना। सहयोग।
हाम्रो हर्क साम्पाङको नाति हर्क बहादुर खड्का।
अनि
हाम्रो यो के हो यो? आमा, यहाँ पिच, यहाँ के हो यो यस्तो? आमामा, यो त हाम्रो हर्क साम्पाङ जाने बाटोमा यस्तो कच्ची रोड छ यार।
उहाँ माटो हुनुहुन्छ, तेरो माटोमा हिँड्नु भएको छ। ल गाइजहरू, फाइनल्ली अहिले चाहिँ म गोरे घर आइपुगेँ। मैले भोट पनि हालिसकेँ। You can see for the first time मेरो भोट है। ए निराजनतिर पनि फर the first time हो नि। जर्सी त बब्बाल छ, सुहाना छ। अगाडि फर्के आइच। ल, यसको पनि फर the first time हो, मेरो पनि फर the first time हो। भोट फर चेन्ज है। ल अब केटाहरूसँग एकछिन बस्छु, हामी रमाइलो गर्छौँ। अनि अब आज चुनावको बिदा, सबैजना घरमा टाइम पास भएर टुली। टुली हुनु टुली।
यसै गरी हाम्रो प्लेयर नम्बर 2 हाम्रो अङ्कलजीले
घर आइसकेँ, केटाहरू सब घर घर गइसक्यो। अब म पनि अब दिउँसोको 2-3 बजिरहेको छ। अब यसो रेस्ट गरेर खाजासाजा खानुपर्छ। अब साँझ कहाँ गइन्छ के गइन्छ, अब खै अब बाइक स्कुटी चल्न पाइएको छैन, अब कतै गइन्न होला। अब हेरौँ अब के हुन्छ है त। ल स्टे ट्युन गाइज। जसले जिते पनि जनताले पाउने भने दुःख नै हो, त्यही पनि चेन्जको लागि आशा राखौँ, त्यही नै हो मेरो कुरा। ल